टेकबहादुर घरकै सन्तानकै रूपमा एक्लो सन्तान थिए। गाउँघरमा काम गर्दै घर गुजारा चलाइरहेका थिए। आमा र श्रीमती अनि सानी 3 वर्षकी छोरीलाई म जंगलमा गएर बाँसको तामा लिएर आउँछु, घर खर्च टर्छ, तिमीहरू घर बस। अहिले साउनको सिजनमा जंगलमा बाँसको तामा पाउने भएकोले तामा खोजेर बिक्री गरी घर खर्च टार्ने सोचले टेकबहादुर जंगल पसे। यही बुधबार 10 गते टेकबहादुरसँग तामा खोज्न गएका साथीहरू घर त फर्के, तर टेकबहादुर फर्केनन्। जंगलमा बाँसको तामा खोज्न गएका 28 वर्षका टेकबहादुरको रहस्यमय मृत्यु भएपछि अहिले घर परिवार गाउँ नै शोकमा डुबेको छ। सम्पत्तिको नाममा केही छैन। यो घर पनि नगरपालिकाले बनाइदिएको। टेकबहादुरको पहिले नै दाइ र भाइ गुमाइसकेका थिए अनि आफूसँगै बुढी आमा मात्र थिइन्। त्यसपछि आफन्तले टेकबहादुरको बिहे गराइदिए। टेकबहादुरबाट जन्मिएका 3 वर्षकी छोरी छिन्। आज यी घरका सपनाहरू चकनाचुर भएको छ। आमाले छोरा गुमाइन्, श्रीमतीले श्रीमान गुमाइन्, छोरीले बाबा गुमाइन्, तर टेकबहादुर फर्केर आएनन्। मलाई आजको यो दृश्यले धेरै मन रोएको छ। आर्थिक अभावकै कारणले टेकबहादुरको लास गाडीबाट तल झार्ने र आर्यघाटसम्म लग्ने कुनै पनि क्षमता छैन। आर्थिक अभाव भएकै कारणले गाउँघरका सबै मिली आर्थिक रकम उठाई टेकबहादुरको शव आर्यघाटसम्म लग्ने धेरै सहयोग गरे गाउँघरले। आज हामी कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 6 को यो विजयपुरबाट यो दृश्य लगिरहेका छौँ।
आमाको आर्थिक एकदम कमजोर छ, केही छैन।
हजुर,
आमाको भत्ताले घर खर्च चलाइरहेको थियो।
आमाको उहाँको खास गरी दुई सन्तान होइन, एउटा टेकबहादुर।
हजुर हजुर, दुई सन्तान, एउटा सानो पहिला भाइ बितिहाल्यो एक्सिडेन्ट भएर, अनि अहिले यो टेकबहादुर हो, अनि त्यो पनि अहिले अब त्यस्तै भइहाल्यो,
हजुर हजुर, एउटा घर धान्ने अगाडिको चाहिँ भनौँ न घरको समस्या हल गर्ने टेकबहादुर हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो।
ऊ पनि बितिहाल्यो। उसको कोही छैन, अगाडि पछाडि भन्ने कोही छैन, बोलिदिने छैन। उसको घर खर्च चलाउनलाई पनि केही एकदमै।
के भएको
बोली सौताइन बस।
तपाईँ श्रीमती?
श्रीमती।
टेकबहादुरको एउटा चाहिँ रहस्यमय घटना घट्यो, के भन्नुहुन्छ तपाईँ चाहिँ, कसरी भयो?
डाँडा बास करेला खाने बेला तिनजना गएका, दुईजना घर पल्टिए, एकजना पल्टिएन।
कहिले जानुभयो उहाँहरू?
उनी शनिबारका शुक्रबारका दिन गयो, शुक्रबारका दिन 3 बजेतिर जानुभयो।
शुक्रबारका दिन तिनजना लगभग 3 बजेतिर तिनजना सँगसँगै जानुभयो।
3 बजे। हजुर।